नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा। आजको यस भिडियोमा मैले कक्षा 12 अन्तर्गत अकाउन्ट सब्जेक्ट अन्तर्गतको अकाउन्टिङ सेयर्स च्याप्टरमा रहेको इन्स्टलमेन्ट बेसिसको एट प्रिमियमवाला क्वेसन्स अथवा त्यो क्वेसन्सको सोल्युसन्स जर्नल इन्ट्रिजहरू बनाएको छ यस भिडियोमा। पक्कै छ, आशा छ तपाईँहरूलाई पक्कै पनि यस भिडियो हेरेर बेनिफिट पक्कै पनि मिल्नेछ। ओके, ढिलो नगरी भिडियोतर्फ पनि लागौँ। भिडियो यस प्रकार छ, जसमा चाहिँ के गरेको छ भन्दाखेरि मैले बुद्ध पब्लिकेसनको क्लास 9बाट क्वेसन लिएको छु। त्यसमा चाहिँ इस्युड सेयर्स 10,000 दिएको छ। अब इस्युड सेयर्स भने पनि अरू केही नहेर्नुहोस्, issued shares, offer price, offer shares होइन, त्यो भनेको कुरा तपाईँले हेर्नुहोस्। जसमा 10,000 इस्युड सेयर दिएको छ, त्यसमा प्राइस भनेको छ rupees 100 is at 10% premium भनेको छ होइन। पार भ्यालु चाहिँ के अरे फेस भ्यालु चाहिँ हजुरको 100 रुपिज भए पनि त्यसमा 10% प्रिमियम पनि इन्क्लुड हुनेवाला छ भनेको छ। अब हामीले निकाल्नु पऱ्यो प्रिमियम। 10% अफ 100को कति हुन्छ? रुपिज 10, जुन चाहिँ फेरि एलोटमेन्टमा इन्क्लुड भएको छ। यो रुपिज 10 चाहिँ एलोटमेन्टमा इन्क्लुड भएको छ है भनेर भनेको छ। एलोटमेन्ट गर्दाखेरि चाहिँ रुपिज 10 पनि के गर्नु पऱ्यो, हामीले उठाउँछौँ, त्यतिखेर प्रिमियम उठाउँछौँ। एलोटमेन्टमा रुपिज 10 पनि इन्क्लुड भएको छ है, प्रिमियम इन्क्लुड भएको छ है भनेर भनेको छ। यो 40 रुपिज जुन प्राइस छ यसमा 30 प्लस 10, जुन 10 चाहिँ एलोटमेन्टको टाइममा 10 रुपिज चाहिँ प्रिमियम उठाइन्छ भनेर चाहिँ भनिदिएको पनि छ। जसमा थ्रीवटा स्टेपमा पैसा कलेक्सन हुनेवाला छ। एउटा एप्लिकेसनमा 40, एलोटमेन्टको टाइममा 40, त्यसपछि यतापट्टि फर्स्ट एन्ड फाइनल कलमा 30 रुपिज उठ्नेवाला छ। यसको जर्नल इन्ट्री यस प्रकार छ। लेख्नुहोस् माथि Philip company limited journal entries. त्यसपछि हाम्रो सुरुमै एप्लिकेसनको टाइममा के हुन्छ त? एप्लिकेसनको टाइममा सुरुमै ब्याङ्क एकाउन्ट डेबिट हुन्छ होइन, फर्स्टमै ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। क्रेडिटमा के बापत पैसा आएको? सेयर एप्लिकेसन बापत पैसा आएको, त्यो सेयर एप्लिकेसन अकाउन्ट लेख्नुहोस्। अमाउन्ट कति लेख्ने? 10,000 सेयर छ, प्राइस 40 भनेपछि इन्टु गर्दा 4 लाख रुपिज भयो। अब फेरि यो सेयर एप्लिकेसन अघि क्रेडिटमा थियो, अब सेयर एप्लिकेसन के हुन्छ? डेबिटमा लेख्नुहोस् यसलाई। त्यसपछि डेबिटमा लेखिसकेपछि यो सेयर एप्लिकेसन अकाउन्ट पैसा अमाउन्ट कहाँ ट्रान्सफर गर्ने हामीले? सेयर क्यापिटलमा। यो share application, share IPO share जारी गरेको, इस्यु गरेको किन भन्दाखेरि क्यापिटल बढाउन, कम्पनीको क्यापिटल बढाउनको लागि। त्यही भएर क्यापिटलमा लगेर यो ट्रान्सफर हुन्छ, एड हुन्छ, ट्रान्सफर हुन्छ, एड हुन्छ होइन। त्यही भएर सेयर एप्लिकेसन अकाउन्ट डेबिट भयो टु सेयर क्यापिटल अकाउन्ट। नेरेसनमा हेर्नुहोस् त, अघि सेयर एप्लिकेसन मनी रिसिप्ट थियो भने अब सेयर एप्लिकेसन मनी ट्रान्सफर हुन्छ यो सेकेन्ड स्टेपमा। अब जाउँ एलोटमेन्टमा। एलोटमेन्टमा सुरुमै सेयर एलोटमेन्ट अकाउन्ट डेबिट लेख्नुहोस्। यहाँनिर प्रिमियम एड हुँदैछ है, त्यो पनि सम्झिनुहोस्। अब सेकेन्ड अर्को क्रेडिटपट्टि टु सेयर क्यापिटल एकाउन्ट लेख्नुहोस्। अनि सेयर प्रिमियम भनेको इन्कम जस्तो भयो है, त्यही भएर इन्कम प्रिमियम क्रेडिटपट्टि साइडमा हुन्छ, क्रेडिटपट्टि साइडमा लेख्नुहोस्। यतापट्टि सेयर एलोटमेन्टमा के लेख्नुहोस् भन्दाखेरि अमाउन्टमा 10,000 हाम्रो सेयर्स हो, यसको टोटल हाम्रो प्राइस भनेको 40, इन्टु गर्दा 4 लाख रुपिज आउँछ। यता सेयर प्रिमियममा लेख्नुहोस् अब कति भन्दाखेरि 10,000 सेयर्स, प्रिमियम भनेको रुपिज 10, इन्टु गर्दाखेरि 1 लाख रुपिज आउँछ है। अनि सेयर क्यापिटलमा अब सिधै तपाईँले 3 लाख लेखे पनि भयो, 10,000 इन्टु 30 भनेर लेखे पनि भयो। नेरेसनमा पुरा फुल्ली लेख्नुहोस् के भन्दाखेरि 10,000 सेयर्स छ एट the rate rupees 40 हो, जसमा चाहिँ रुपिज 10 चाहिँ इन्क्लुडिङ भएको छ, इन्क्लुडिङ रुपिज 10 प्रिमियम इन्क्लुड भएको छ भनेर ध्यान दिइहालिनुहोस्। त्यसपछि अर्को जर्नल इन्ट्रीमा ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। के बाबत के यो के को पैसा ब्याङ्कमा आएको भनेर भन्दाखेरि सेयर एलोटमेन्ट बाबतको पैसा ब्याङ्कमा आयो होइन, क्रेडिटपट्टि साइडमा सेयर एलोटमेन्ट लेख्नुहोस् होइन। त्यसपछि यतापट्टि नेरेसनमा being share allotment money receipt लेख्नुहोस्, अरू सबै त्यही नै हो। मनी ड्युको ठाउँमा मनी रिसिप्ट, यो ड्युवाला ट्रान्जेक्सन जर्नल इन्ट्री, यो ड्युवाला जर्नल इन्ट्री, यो रिसिप्टवाला जर्नल इन्ट्री। अब अर्को स्टेपमा जानुहोस्, यतापट्टि तपाईँको सेयर फर्स्ट एन्ड फाइनल कलमा सुरुमै share first and final call debit लेख्नुहोस्। त्यसपछि इस्युड सेयर्स 10,000, त्यसलाई रुपिज 30ले इन्टु गर्नुहोस्, जम्मा 3 लाख हुन्छ होइन। क्रेडिटपट्टि साइडमा टु सेयर क्यापिटल अकाउन्ट भनेर 3 लाख लेख्नुहोस्। अब अर्को जर्नल इन्ट्रीमा के हुन्छ, यो मनी ड्युवाला थियो, यो मनी रिसिप्टवाला छ, पैसा आएपछि ब्याङ्कमा पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट भयो। त्यसपछि के बाबत पैसा आएको, त्यो share first and final call बाबत पैसा आएको, जुन चाहिँ 3 लाख, त्यहाँ पनि 3 लाख, यहाँ पनि 3 लाख सेम। अब यहाँ लेख्नु पऱ्यो नेरेसनमा being share first and final call money ड्युको ठाउँमा रिसिप्ट लेख्नुहोस्, on 10,000 shares at the rate rupees 30 each भनेर लेख्नुहोस्, ड्युको ठाउँमा रिसिप्ट लेख्नुहोस्। ल यति नै तपाईँ यसरी नै तपाईँले एड प्रिमियमवाला पनि तपाईँले बनाउन सक्नुहुन्छ। अब प्रिमियम चाहिँ तपाईँलाई भनिदिएको हुन्छ, यो ठाउँमा प्रिमियम इन्क्लुड गर भनेर, इन्क्लुड छ है भनेर भनिदिएको हुन्छ। त्यो केसमा तपाईँले विचार गर्नुहोस्। अब नभनिदिएको केसमा चाहिँ जहिले पनि के हुन्छ, यो सेयर एलोटमेन्टको टाइममा चाहिँ प्रिमियम इन्क्लुड हुन्छ, त्यो पनि सम्झिनुहोस्। डिस्काउन्ट अथवा एलोटमेन्ट, डिस्काउन्ट अथवा प्रिमियम चाहिँ यता एलोटमेन्टको टाइममा तपाईँले देखाउनुपर्छ भनेर तपाईँले सम्झिनुहोस्। यसै अनुसार तपाईँले देखाउनुहुन्छ। प्रिमियम छ भने क्रेडिट हुन्छ, डिस्काउन्ट छ भने डेबिट हुन्छ, डेबिटपट्टि राख्नुहोस् होइन यो फर्स्ट जर्नल इन्ट्रीमा।
डिस्काउन्ट छ भने डेबिटपट्टि राख्नुहोस्, discount on issue of shares। यदि प्रिमियम छ भने share premium to share premium भनेर क्रेडिटपट्टि साइडमा टु सेयर प्रिमियम अकाउन्ट भनेर लानुहोस्। अरू लगभग उस्तै नै हुन्छ। आशा छ यस भिडियोहरू तपाईँलाई पक्कै पनि सहयोग हुनेछ, बेनिफिट हुनेछ। तपाईँहरूले प्रिमियमवाला जति पनि सोल्युसन्सहरू बनाउन सक्नुहुन्छ। क्लास वर्क 8 पनि प्रिमियमवालै थियो, जुन चाहिँ सरहरूले बनाएर पनि रहेको हुन्छ, रिपिटेटिभ धेरै हुन्छ, रिपिट धेरै हुन्छ। त्यही भएर मैले क्लास वर्क 9 चाहिँ बनाइदिएँ सेकेन्ड अर्को नम्बरको। हामी पक्कै पनि निरन्तर एकदम कन्टिन्यू रूपमा हामी यो यस्तो यो सेयर अकाउन्टिङ सेयर्स अन्तर्गतको हिसाबहरू, न्युमेरिकल्सहरू बनाउनेछौँ। मैले भिडियो पक्कै पनि राख्नेछु। तपाईँहरूको केही कमेन्ट छ भने, क्वेरी छ भने कमेन्ट बक्समा सोध्न पनि सक्नुहुन्छ। भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।